ल, इम्पोर्टेन्ट छ है यो च्याप्टर, एक्सट्रिमा फङ्सन, एक्सट्रिमा अफ फङ्सन भन्छ है। एक्सट्रिम भ्यालु फाइन्ड आउट गर्नु भन्यो भने एक्सट्रिम भ्यालु भनेको म्याक्सिमा र मिनिमा हो। म्याक्सिमम भ्यालु र मिनिमा फाइन्ड आउट गर्नु भन्ने हो। अलिकति बुझाउँ न म्याक्सिमा र मिनिमाको बारेमा। 11 12 मा त पढिसक्यो होला म्याक्सिमा र मिनिमा भन्ने। के भन्छ, सिधा लेख्दैन त कर्भले। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो है। त यसमा हामीले पद बनाउन मिल्छ नि। यस्तो खालको भयो, यस्तो खालको भयो। यो म्याक्सिमा र मिनिमा कति बेला हुन्छ पहिला बुझाउँ न। यो एउटा पोइन्ट भयो है, यो अर्को पोइन्ट भयो। यो पोइन्टमा यसलाई x1 भन्ने पोइन्ट, यसलाई x2 भन्ने पोइन्ट मानौँ, यसलाई x3, यसलाई x3, यो x4, यो x5, यो x6। र हामीले यो x2 भ्यालुमा दिने फङ्सनले दिने भ्यालु हो नि त, यो x2 मा फङ्सनले दिने भ्यालु हो यो कर्भ। अब सबसे बढी भनेको म्याक्सिमा भनेको यसमा योमा दिन्छ, यो पोइन्टमा दिन्छ हो। म्याक्सिमा भने x2 मा सबसे म्याक्सिमा दिन्छ। मिनिमा कुनमा देला? सबसे सानो भनेको x1 ले देला हैन, x1 ले देला। तर यहाँ नि म्याक्सिमा त दिन्छ नि, यहाँ पनि म्याक्सिमा दिन्छ, यहाँ नि म्याक्सिमा दिन्छ, तर यो किनभने लोकल म्याक्सिमा हुने। तर एब्सोल्युट म्याक्सिमा भनेको यिनीहरू हो, सबसे ठुलो भनेको एब्सोल्युट म्याक्सिमा हो। यसलाई एब्सोल्युट म्याक्सिमा भनेको सबसे सानो भनेको मिनिमम त यहाँ नि मिनिमम छ नि, यो पनि मिनिमम छ। सबसे मिनिमम भनेको यो रहेछ, x5 रहेछ हैन, सबसे मिनिमम भनेको x5 रहेछ। अब हेर, म्याक्सिमम दिने बेलामा कर्भ कस्तो हुनेछ? यस्तो खालको हुनेछ। मिनिमम दिने बेलामा यस्तो हुनेछ है, ठ्याक्कै बल जस्तो हुने भयो। मिनिमम दिने बेला म्याक्सिमम दिने बेलामा ठ्याक्कै बल घोप्टेको जस्तो भयो। यो कुरा बुझ्नु पर्यो। अब स्टेसनरी पोइन्ट भनेको यो फङ्सन म्याक्सिमा दिने बेला हेर त, यो कर्भ चाहिँ बढ्दै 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 गइरहेको छ, अनि बढ्दै बढ्दै गएपछि यहाँ सर्टेन पोइन्ट आउँछ, यसलाई स्टेसनरी पोइन्ट भन्छ, कन्स्ट या पोइन्ट भन्छ। अनि के गइरहेको छ? घट्दै घट्दै गइरहेको छ। भनेपछि कर्भ बढेर जब पिकमा पुग्छ त्यसपछि घट्न लाग्यो भने यसले के दिन्छ? म्याक्सिमा दिन्छ।
मिनिमाको कुरा हेर न, मिनिमाको कुरा कर्भ के गर्दै गएको छ, घट्दै गएको छ, अनि एउटा पोइन्टमा गएर कन्स्ट्यान्ट हुन्छ अनि बढ्छ, त्यो बेला के दिन्छ? मिनिमा दिन्छ। सबै त्यही हुन्छ नि। अब यदि यो पोइन्ट कुनै पनि पोइन्टमा एउटा टेन्जेन्ट खिच्न सकियो, हेर यो कर्भमा टेन्जेन्ट खिच्न सकियो भनेपछि त यो टेन्जेन्ट भनेको म्याक्सिमा दिने बेलामा के छ? एक्स एक्सिससँग प्यारलल छ। यो पनि के छ? मिनिमा दिने बेला वाइ एक्सिससँग के हुन्छ, के अरे एक्स एक्सिससँग के हुन्छ? टेन्जेन्ट हुन्छ, प्यारलल हुन्छ है। त्यही भएर हामी स्टेसनरी पोइन्ट निकाल्ने बेलामा एफएक्स इक्वल फर्स्ट डेरिभेटिभ पनि टेन्जेन्ट भनेको त जेरो गर्छौँ, एफवाई इक्वल टु के गर्छौँ? जेरो गर्छौँ के यो। अनि यो स्टेसनरी पोइन्ट हुन्छ, यहाँ थुप्रै पोइन्ट छ नि, यो पोइन्ट हुन्छ, यो पोइन्ट हुन्छ, कर्भको नेचरमा यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो सबै पोइन्टमा चेक गर्छ, 1 2 3, यहाँ छवटा पोइन्ट छ, छवटा पोइन्टमा चेक गर्दाखेरि जुनमा बढी भ्यालु आउँछ नि त्यसलाई म्याक्सिमम भ्यालु भनिन्छ, जुनमा सानो आउँछ त्यो के हुन्छ? मिनिमम भ्यालु हुन्छ। यस्तो खालको कर्भमा म्याक्सिमम मिनिमम धेरै हुन्छ, तर एउटा मात्रै कर्भ भयो भने यसमा त म्याक्सिमम र मिनिमम के हुन्छ यसमा ल भन त? यस एउटा मात्रै कर्भ भयो भने के दिन्छ? यहाँ त के दिन्छ? म्याक्सिमम मात्रै दिने भयो, मिनिमम भएन। अब यस्तो खालको कर्भ भयो, यस्तो खालको कर्भ भयो, के भयो? मिनिमम मात्रै दियो। कर्भको नेचरमा भर पर्छ। थुप्रै पोइन्ट भयो भने म्याक्सिमम मिनिमम हुनसक्छ। जुन ठुलो छ त्यसलाई एब्सोल्युट म्याक्सिमम, जुन सबसे सानो छ त्यसलाई एब्सोल्युट मिनिमम भन्छ। यही कुरा गर्ने हो। यो कुरा त बेसिक कुरा कन्सेप्ट भयो ज्योमेट्रिकल्ली। र वर्किङ रुल बुझ्यौ भने धेरै सजिलो हुन्छ, इक्जाममा जहिले पनि आउँछ, कम्पलसरी नै हो। फर्स्टमा के गर्ने हो भने एफएक्स फाइन्ड आउट गर्ने, फर्स्ट पार्सियल डेरिभेटिभ एफवाई, यो पनि फाइन्ड आउट गरे हुन्छ। एफएक्सएक्स, एफएक्सवाई र एफवाईएक्स फाइन्ड आउट गर्ने, एफवाई फाइन्ड आउट। यो पछि सबै चाहिन्छ। फर्स्टमा यो सेकेन्ड यो टु भेरिएबलको लागि फाइन्ड आउट गर्ने, second order first order partial derivative find out. राम्रोसँग बुझौँ। सेकेन्डमा के गरौँ भने फर स्टेसनरी पोइन्टको लागि स्टेसनरी पोइन्ट भने यहाँ कर्भमा जुन टेन्जेन्ट खिच्न सकिन्छ त्यो स्टेसनरी पोइन्ट हो नि, सबै स्टेसनरी पोइन्ट हो है। यसको यो कर्भको लागि स्टेसनरी पोइन्ट यो, यही स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्ट कर्भको नेचर अनुसार हुन्छ। स्टेसनरी पोइन्टको लागि partial derivative FX equal to zero गर्छौँ, एफवाई इक्वल टु जेरो गर्छौँ। यो एफएक्स र एफवाई सल्भिङ गर्दाखेरि त स्टेसनरी पोइन्ट फाइन्ड आउट गर्छौँ नि, FXY equal to XY equal to something stationary point find out गर्छौँ सल्भिङ गर्दाखेरि है। जस्तो मैले एउटा इक्वेसन लिएँ x square plus 2xy plus y square लिएँ अरे, एफएक्स गर्दा कति भयो? टु एक्स भयो प्लस टु वाई भयो। एफवाई गर्दा कति भयो? टु एक्स प्लस टु वाई भयो। अब यो दुईटा सल्भ गर्नुपर्छ नि, सल्भ गर्दाखेरि एक्स र वाईको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ नि। त्यही भनेको मैले यो इक्वेसन दियो, यस्तो इक्वेसन दियो भने एफएक्स त एफआई गर्यो, एफएक्स बराबर जिरो गर्ने, एफआई बराबर जिरो, यो भनेको एफएक्स बराबर जिरो गर्ने हो नि त। फर्स्टमा फर्स्ट डेरिभेटिभ गरेँ, त्यसपछि यो पार्सियल डेरिभेटिभ जिरो गर्दा two x plus two y equal to zero भयो, two x plus two y equal to zero भयो। यो सल्भिङ गर्नु पर्यो, सल्भिङ गर्दा एक्स वाईको भ्यालु आयो, यही स्टेसनरी पोइन्ट भनेको। फेरि थ्रीमा फर डिस्क्रिमिनेसन भन्छ, यसलाई डी लेखौँ, एफएक्सएक्स एफवाईवाई माइनस एफएक्सवाईको होल स्क्वायर हुन्छ है। यो भन्नु र यो भन्नु एउटै हो त। मैले यहाँ के राखेँ? एफएक्स राखेँ, एफएक्सै राखेँ, यानि के राखेँ? एफवाई राखेँ, एफवाई राखेँ। अब यसमा एक्सले मल्टिपल गर्ने, अनि यसमा वाइ राख्ने, यसमा के राख्ने? एक्स राख्ने, यसमा के राख्ने? वाइ राख्ने। यो र यो मल्टिपल गरौँ त, एफएक्सएक्स एफवाइवाई। यो एफएक्स वाइ र एफवाइएक्स भनेको एउटै हुन्छ, त्यही भएर मैले के गरेँ? होल स्क्वायर गरेँ। यो नै डिस्क्रिमिनेसन हो। यो यसलाई केमा राखे हो? डिटर्मिनेन्ट फर्ममा राखे हो। यो डाइरेक्ट राखे मैले। यसलाई डिटर्मिनेन्ट फर्ममा राख्दै यसलाई डी भन्यो, अरू केही होइन। पछि डिटर्मिनेन्ट फर्ममा लेख्नुपर्छ 3 बाई 3को, त्यही भएर बुझाउनको लागि मैले अहिले यो डिटर्मिनेन्ट फर्मको यस्तो हुन्छ भनेर भन्न खोजेँ, यो नलेखे पनि हुन्छ, कुरा एउटै हो। अब यसमा केस वानमा d greater than 0 and fxx less than 0 भयो भने, यो भयो भने के दिन्छ? यसले म्याक्सिमम भ्यालु दिन्छ। कुरा बुझ्यो नि? D greater than 0, fx greater than 0 भने then f has maximum value. At कुनै पोइन्टमा एक्स र वाइ कुनै पोइन्टमा म्याक्सिमम भ्यालु हुन्छ, एउटै पोइन्टमा मात्रै भ्यालु हुने होइन। यो कर्भमा यो पोइन्टमा म्याक्सिमम भ्यालु हुन्छ अथवा कुनै पनि पोइन्टमा हुने हो भन्ने खोजेको। यो डट डट यो राखेको भनेको यो कुनै भ्यालु हुन्छ 2 3 4 5 अथवा जति आउँछ त्यही हुन्छ भनेको। अब सेकेन्डमा गरौँ। डी त के आउनुपर्छ? ठुलो नै हुनुपर्छ, जहिले पनि पोजिटिभ हुनुपर्छ। अब एफएक्सएक्स के आउन सक्छ? पोजिटिभ आउन सक्छ। Then f has minimum value at कुनै पनि पोइन्टमा मिनिमम भ्यालु हुन्छ भनेको है। अब आइभीमा ए थर्डमा if discrimination less than 0 भयो भने then f has saddle point. D negative भयो भने स्याडल पोइन्ट भयो, त्यसमा म्याक्सिमम र मिनिमम फाइन्ड आउट गर्न सकिएन। अब डी को कन्डिसन के हुन सक्छ? If d is equal to 0 then no conclusion can be drawn. यसमा कुनै कन्क्लुजन ड्र गर्न सकिएन, कुनै कन्क्लुजनै आउन्न। भनेपछि हामीलाई यति केस चाहियो, डी पोजिटिभै हुनु पर्यो। खास बुझ्नुपर्ने कुरा यही हो, डी नेगेटिभ र डी इक्वल टु 0 आयो भने म्याक्सिमा र minima, there is no maxima and minima. तर डी को भ्यालु पोजिटिभ आएको छ, एफएक्सएक्स नेगेटिभ आएको छ भने एफएस म्याक्सिमम भ्यालु, डी को भ्यालु के आएको छ? ग्रेटर आएको छ र एफएक्स को भ्यालु के आएको छ? ग्रेटर 0 आएको छ भने त्यो बेला मिनिमम भ्यालु हुन्छ। यही हो, त्यो फाइन्ड आउट गर्नुपर्ने यति हो, अरू केही गर्नुपर्ने यो जान्यो भने सकियो है त। वर्किङ रुलै हो। यस एउटा हिसाब गरेर ठ्याक्कै थाहा हुन्छ है त।
यसलाई हामीले examine and find the maximum and minimum value भनेको छ। यो फाइन्ड आउट गर्नु पर्यो। सुरुमा लेट गरौँ f equal to x is a x cube y cube 3axy। सुरु वर्किङ रुल अनुसार फर्स्टमा हामीले के गर्नुपर्छ? एफएक्स फाइन्ड आउट गर्नुपर्छ। अगाडि लेखेको थिएन वर्किङ रुल, पहिला एफएक्स फाइन्ड आउट गर्ने। एफएक्स फाइन्ड आउट गर्दा कति हुन्छ? 3x square 3y square minus 3ay। सेकेन्डमा के गर्नु पर्यो? एफवाई। एफवाई गर्दा
Sir, 3y square.
ए के हुन्छ? एफवाई गर्दा कति हुन्छ त? 3y square है। एफवाई गर्दा 3y square, FX गर्दा कति भयो? 3ay भयो। एफवाई गर्दा 3y square minus 3ax, यही हो कुरा, ठिक छ। ल अब फेरि हामीले के गर्नुपर्छ? एफएक्सएक्स, एफएक्स गर्दा कति भयो? 6x। अनि एफवाईवाई गर्दा कति भयो? 6y है। अब हामीले के गर्नु पर्यो? एफएक्सवाई, एफएक्सवाई करेक्सन गर्दा कति भयो? माइनस 3a र यो एफवाईएक्स बराबर हुन्छ माइनस 3a आइहाल्यो। फर्स्टमा गरेको कुरा बुझिहाल्यो है। यो क्वेसन नै बुझेन कि जस्तो छ। एक्स के भयो? Y cube. First गरियो एउटा है रुल। अब सेकेन्डमा के गर्नु पर्यो? फर स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्टको लागि के गर्नुपर्छ? First derivative fx equal to 0, fy equal to 0 गर्ने। अब एफएक्स भनेको कति छ? 3x square minus 3ay equal to 0 भनेको x square minus equal to 0 भयो। आई गरौँ। अर्को एफवाई भनेको कति छ? 3y square minus 3ax equal to 0, y square minus ax equal to 0। यसलाई के गरौँ? सेकेन्ड गरौँ है। अब सल्भिङ गर्ने होला। Solving equation I then II दुईटा सल्भ गरौँ त। ल सल्भ गर त के के आउने छ? सल्भ गर्न आउँछ होला नि। यो इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गर त। सल्भिङ गर्ने तरिका पनि x square minus ay equal to 0 छ, y square minus ax equal to के छ? 0 छ। यहाँदेखि वाइको भ्यालु निकालेर एक्स स्क्वायर बाई ए छ नि, हो यसमा हालेर कति कति आयो बाबु?
ए पो आयो।
ए मात्रै आउँछ, 0 0 नि आउँछ होला।
हो, 0 0 र यही आउनु पर्यो। दुईवटा स्टेसनरी पोइन्ट आउँछ नि, ठिक छ? अब स्टेसनरी पोइन्ट भनेको यही भयो। Stationary points are 0 0 A हो है। यो भएपछि अब हामी के गर्नु पर्यो? फर डिस्क्रिमिनेसन। डिस्क्रिमिनेसन भनेको के हो? FXX FYY minus FXY को होल स्क्वायर। यतिको अक्षर बुझिन्छ? बुझ्न पर्यो है। यसमा एफएक्सएक्स भनेको कति होला त? 8 0 0 मा चेक गर्नु पर्यो। एफएक्सएक्स भनेको कति हुन्छ? एफएक्सएक्स भनेको त 6x छ, 8 0 0 मा त कति हुन्छ भनेपछि कति भयो? 0 भयो। अनि हामीलाई एफवाई पनि चाहिएछ, एफवाईवाई पनि चाहिएछ। एफवाईवाई भनेको कति छ? 6y छ, यो पनि कति भयो? 0 भयो। अर्को हामीलाई के चाहिएछ? एफएक्सवाई चाहिएछ भने एफएक्सवाई भनेको त एक्स र वाईको भ्यालु राख्नु पर्दैन, डाइरेक्ट 3a छ, यही गरौँ। डिस्क्रिमिनेसनलाई चेक गरौँ। चेक गर्दाखेरि हेर त एफएक्सएक्स एफवाईवाई माइनस एफएक्सवाईको होल स्क्वायरमा यसमा चेक गर्दाखेरि यो के आउँछ? 0 0 माइनस 3a को होल स्क्वायर भने कति भयो? माइनस भयो, 3 3 9 ए स्क्वायर भयो। यसले के दिन्छ? नेगेटिभ दिन्छ। नेगेटिभ दियो भने के हुन्छ भनेको स्याडल पोइन्ट भनेको थियौँ होइन? स्याडल पोइन्ट चाहिँ यो फङ्सनले के दिएन? म्याक्सिमा मिनिमा दिएन। Hence, there is no extreme value at 0 0 है। त्यसमा कुनै पनि म्याक्सिमा र मिनिमा भएन भनेको। Hence there is no maxima and minima मात्र लेख्ने हुन्छ at 0 0। यसमा त म्याक्सिमा मिनिमा भएन। अब फेरि अर्को पोइन्टमा गर्नु पर्यो, 8 एएमा गर्नु पर्यो। यो सेकेन्ड पेज है, यो फर्स्ट पेज हो। 8 एएमा गर्दाखेरि एफएक्सएक्स भनेको कति हुन्छ? 6a। अनि एफवाईवाई भनेको कति हुन्छ? यो पनि 6a हुन्छ। अब हामी डिस्क्रिमिनेसन चेक गर्नु पर्यो। एफएक्सवाई त हामीले दिएकै छ भएर अब एफएक्सएक्स एफवाईवाई माइनस एफएक्सवाई को होल स्क्वायरमा चेक गरौँ। यसमा चेक गर्दाखेरि यो कति हुन्छ? 6a into 6a minus 3a को होल स्क्वायर। यो भनेको त कति भयो? 36a square 9a square भनेपछि कति आउँछ? 27a square हुन्छ। भनेपछि के भयो? ए पोजिटिभ भयो। इनकेस ए को भ्यालु नेगेटिभ भयो भने यो के हुन्छ? पोजिटिभ हुन्छ। ए को त स्क्वायर छ भनेपछि दुईटै केसमा के हो? ए को नेगेटिभ हुँदाखेरि पनि पोजिटिभ, ए को भ्यालु पोजिटिभ हुँदा, ए को भ्यालु नेगेटिभ हुँदा, दुईटै हुँदाखेरि पोजिटिभ भयो। यो कुरा ख्याल गर्नु पर्यो। ए को भ्यालु पोजिटिभ नेगेटिभ थाहा छैन नि। भनेपछि अब हामीले के हेर्नु पर्यो? अब एफएक्सएक्सलाई हेर्नु पर्यो। एफएक्सएक्स भनेको कति छ? 6a छ। एफएक्सलाई हेर्नु है, फर्मुला लेखाएको थिएँ नि मैले, D positive FXX positive, D positive अनि एफएक्सएक्स नेगेटिभ। यो हुँदा के दिएको थियो? म्याक्सिमा। यो हुँदा के दिएको थियो? मिनिमा दिएको थियो नि त।
हैन? त्यो फर्मुला लेखेको थिएँ है, वर्किङ रुलमा लेखेको थिएँ। भनेपछि अब यो 6a कति बेला पोजिटिभ हुन्छ? ए पोजिटिभ भएको बेलामा। यति बेला के दिन्छ? पोजिटिभ भयो भने डी पनि पोजिटिभ भयो, ए पनि पोजिटिभ भयो भने के दिन्छ यसले? मिनिमा दिन्छ। The given function भनेको एफ हो नि। F has minimum value at A. अब मिनिमम भ्यालु भनेको के हो त? मिनिमम भ्यालु एफ को ठाउँमा एफ भनेको कति छ? X cube plus y cube minus 3a xy हो नि। ए राखिदिने हो, 3a cube हुन्छ भनेपछि माइनस ए क्युब भयो। फर्स्ट केस भयो। फेरि अब एफएक्स बराबर 6a negative हुन्छ, कति दुईटा कन्डिसन भयो नि, ए नेगेटिभ भएको बेलामा भनेपछि कति दियो? The given function has f has maximum value at a negative भएको केसमा है। अब म्याक्सिमम भ्यालु कति हुन्छ त? Value equal to A F को ठाउँमा राखिने हो। यो पनि के हुन्छ? A cube plus a cube minus 3a cube, x वाइको ठाउँमा राख्दाखेरि ए क्युब भयो। यही नै एन्सर हो। कतिको बुझ्यौ तिमीहरूले? ल भन, त्यसमा नबुझेको केही छ? सुमन? सुमन बुझ्यौ?
बुझ्यो सर, बुझेँ।
के भन्यो सुजनले?
सर ए को भ्यालु 0 भन्दा कम हुँदाखेरि माइनस हुँदैन?
ए को भ्यालु 0 भन्दा कम हुँदाखेरि माइनस हुन्छ नि। 0 भन्दा कम हुँदा
एक्स र वाई को ठाउँमा माइनस ए राख्ने कि ए नै राख्ने त?
अहिले त कन्डिसन मात्रै भन्ने हो, कन्डिसन भन्ने हो नि। ए को भ्यालु 0 भन्दा सानो भयो नेगेटिभ हुन्छ, ठुलो भयो भने पोजिटिभ हुन्छ मात्रै भन्ने हो। यहाँ त ठ्याक्कै थाहा भएन नि हामीलाई, छ र? छैन, त्यो भएर हो। जिरोमा चाहिँ हुने कुरा भएन, जिरोमा चेक गरिसक्यो, जिरो जिरोमा चेक गर्दा म्याक्सिमम र मिनिमम भएन। ए को भ्यालु अब नेगेटिभ र पोजिटिभमा के हुन्छ भन्ने हो नि, खास गर्नुपर्ने तिनटैमा हो नि, होइन?
त्यो माथि चाहिँ ए को भ्यालु ग्रेटर देन 0 भएर पोजिटिभ राखे, तल चाहिँ नेगेटिभ राख्ने हो कि भनेको सर?
ए होइन, त्यो त ए भ्यालु भनेको त अब -3 राख्न सकिन्छ नि त। ए अहिले त 3 छ भन्ने ग्यारेन्टी भएन, त्यो कन्डिसन मात्रै राखे हो। तिमीले ए भनेको 3 नै हो भन्ने हो, कुनै ग्यारेन्टी छैन। ए को भ्यालु 4 5 6 जेसुकै नेगेटिभ राख्दाखेरि पनि नेगेटिभै आउँछ भन्ने हो। कुरो चाहिँ तिमीले भने त्यही हो है।
हस् सर।
कन्सटेन्ट होइन नि त, भेरिएबल हो, भेरिएबलको फर्ममा ल्याइयो, त्यही भएर माइनस राख्नु पर्दैन, माइनस ए राख्नु पर्दैन, ए नै राखेर माइनस हो भन्न सकिन्छ नि। जस्तो यो एक्स भयो अरे, एक्स नेगेटिभ भयो भने यस्तो लेख्छ नि त, नभए माइनस एक्स लेख्दैन नि, लेख्छ र? त्यसो लेख्न हुँदैन। एक्स नेगेटिभ भनेको एक्स नेगेटिभै भएर काम गर्ने हो, माइनस एक्स भएर लेख्ने होइन कि नेगेटिभ भएर काम गर्ने हो कि।
हस् सर।
त्यो हो। ल सुरुमा फेरि भने मैले सुजनले भने जस्तै, ल यसलाई अलिक ठुलो बनाऊ, के गर्छ, अलिकति ठुलो बनाएर हेरौँ है। फर्स्टमा मैले के गरेँ भने एफएक्स फाइन्ड आउट गरेँ, 1 एफवाई फाइन्ड आउट गरेँ, एफएक्सएक्स एफवाईवाई एफएक्सवाई फाइन्ड आउट गरेँ। अब स्टेसनरी पोइन्टको लागि त्यो वर्किङ रुलमै लेखेको थिएँ, एफएक्स बराबर 0 एफवाई बराबर 0 गरेँ।
त्यो गर्दाखेरि के आउँछ भने दुईवटा इक्वेसन आउँछ, फर्स्ट र सेकेन्ड आयो। यो सल्भिङ गरेँ, सल्भिङ गर्दाखेरि त दुईवटा पोइन्ट आयो।
सर सल्भ गरिदिनु,
हजुर
सल्भ गरेर देखाइदिनु न।
सल्भ गर्न आएन हेर। हो ल हेर त, मैले भनिसकेँ त यहाँ यी हो, यसको वाइ यहाँदेखि वाइको भ्यालु निकाल्यो, यसबाट वाइको भ्यालु आउँछ एक्स स्क्वायर बाई के आउँछ हेर, ए आउँछ। एक्स स्क्वायर बाई ए को whole square minus ax equal to 0, x power 4 a square x equal to 0, a cube equal to 0, यता ए क्युब हुन्छ नि, एक्स कमन लियो हेरो, x cube minus a cube equal to के भयो 0, एक्स इक्वल टु के भयो 0। यसको formula x minus a x square plus ax plus a square equal to 0, x equal to के भयो ए भयो, एक्स इक्वल 0 भयो, एक्स इक्वल टु ए भयो। तिमी अब हेर है, अब अर्को इक्वेसन यो x square plus x plus a square छ नि, यो सल्भ गर्दाखेरि इमेजिनरी आउँछ, त्यही भएर यसमा त लिँदैन। यसको त के हो minus b plus minus b square, b square भनेको के थियो a square minus 4ac हो नि। अपन के भयो यो इमेजिनरी आयो कि किन 4a ठुलो भइसक्यो नि, b square minus 4ac, त्यही भएर पछाडिको लिँदैनौँ हामीले है त, बुझ्यो?
ए त्यो पछाडि देखाइदिनु। ए हुन्छ सर,
यो लिँदैनौँ। अब हामीले x equal to 0, x equal 0 हाल्दा y equal 0 हुन्छ, एक्स इक्वल टु ए हाल्दा y equal to ए हुन्छ, यसैमा हाल्ने त हो नि।
भयो सर भयो।
भनेपछि यो इक्वेसन भयो। ल सल्भ गरेको यो। अब स्टेसनरी पोइन्ट भनेको 0 0 ए भयो। यसैमा चेक गरौँ डिस्क्रिमिनेसन लागि। मैले डिस्क्रिमिनेसन लागि के गरेँ, एक्स एट एमा चेक गरेँ, चेक गर्दाखेरि एफएक्स 0 आयो, एफवाई 0 आयो, एफएक्स वाई माइनस 3 ए छ, एक्सको एक्स why value नभएको हुनाले जे छ त्यही गरेँ। त्यो राख्दा के आयो, नेगेटिभ आयो भने एक्समा भ्यालु हुँदैन भनेर ओपन रुलमा लेखिसकेको छु। त्यस्तै सिमिलरली एमा चेक गर्दा 6a भयो, 6a भयो, यसलाई के भयो पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि अब हामी एफएक्सएक्समा हेर्ने हो। पोजिटिभ आइसकेपछि एफएक्सएक्समा हेर्ने हो। एफएक्स नेगेटिभ भयो भने के हुन्छ, म्याक्सिमा हुन्छ। एफएक्सएक्स ग्रेटर देन 0 भयो भने, पोजिटिभ भयो भने मिनिमम हुन्छ, त्यही लेख्यो। यो पोजिटिभ छ, पोजिटिभ भएर मिनिमम भयो। मिनिमम भ्यालु भनेको ए पोइन्ट एमा राखेको हो। यो कन्डिसन चाहिँ बुझ्न पर्यो, यो ए पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा थाहा नभएको हुनाले मैले पोजिटिभ लिएँ। पोजिटिभ लिँदाखेरि म्याक्सिमम मिनिमम भयो, अनि मिनिमम भ्यालु चाहिँ त्यो फङ्सनमा राखिदिने, एक्स र वाइको भ्यालु ए। अब यो ए नेगेटिभ भयो भने यो सबै के हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ एफ भयो भने एफएक्स नेगेटिभ भएपछि म्याक्सिमम हुन्छ, म्याक्सिमम भ्यालु पनि त्यही फङ्सन क्वेसनमा राख्दै ए म्याक्सिमम भ्यालु भयो। कुरो चाहिँ यस्तो आयो। ल यो बुझ्न पर्यो, नबुझेपछि फेरि हिसाब हामी गरिहाल्छौँ नि। अलिकति सजिलो हिसाब दियो भने अलिक गर्छ कि कुन छ त सजिलो हिसाब। ल
सर लास्ट
बुझेको? हजुर भन्नुहोस्।
लास्टको फेरि एकचोटि देखाइदिनु न यिनीहरूको लास्टको।
ए लास्टको हो, कुन पेजमा छ एकछिन है, यसमा होला। ल हेर त,
हस्।
ल यो भिआई को गरौँ न। भिआईमा के छ भने 8 minus 4 4y minus x square minus y square. ल ल सल्भ गरिहालौँ।
पहिला फर्स्टमा लेट एफ गर्ने हो, अघि नै भनिसकेको छु मैले। अब के के गर्नुपर्छ? एफएक्स फाइन्ड आउट गर, एफवाई फाइन्ड आउट गर, एफएक्सएक्स गर्ने, एफवाईवाई गर्ने, अनि एफएक्सवाई र एफवाईएक्स फाइन्ड आउट गर्ने। फर्स्ट भइहाल्यो। फर्स्टमा भनेकै यही हो। अब फर स्टेसनरी पोइन्टको लागि एफएक्स इक्वल टु 0 गर्ने, एफवाई इक्वल टु 0 गर्ने। त्यसपछि एक्सवाईको भ्यालु आउँछ, डिस्क्रिमिनेसन चेक गर्ने। डिस्क्रिमिनेसन पोजिटिभ भएपछि एफएक्सएक्समा हेर्ने, एफएक्स पोजिटिभ भयो भने मिनिमम भयो, एफएक्स नेगेटिभ भयो भने म्याक्सिमम भयो। त्यही एक्सवाईको भ्यालु ल्याएर एफमा राखिदिने, त्यही नै हुन्छ म्याक्सिमम अरू मिनिमम भ्यालु। ल गरौँ त। को कोले सल्भ गर्यो? प्रकाशले, ल ठिक छ। स्टेसनरी पोइन्ट कति निकाल्यो भने -2 र 2 भने
स्टेसनरी पोइन्ट अनि 16 म्याक्सिमम।
ल सरोजले नै मिलायो। ल दुईजना भयो है मिलाउनु। अरू सङ्गमले पनि फाइन्ड आउट गरिसक्यो। ल अरू भन त को कसको आयो?
आयो सर, आयो। 16।
Maximum value 60।
ल ठिक छ। ल राकेशले, रूपेशले धेरैले गरिसक्यो त। ल सुजन।
हजुर सर।
भयो?
हजुर सर, गर्दैछु।
प्रेम कुमार।
हजुर सर, गरिसकेँ सर।
ल सुजितले नि गरे, धेरैले हो, नरेशले नि गरे।
भयो सर।
ल यता लेडिज ग्रुपबाट रोजिना।
हजुर सर, आइसक्यो एन्सर।
आइसक्यो, ल ठिक छ। पूजा।
आइसक्यो सर एन्सर।
ल धेरैले बुझेछ। ल ए सबले गरिसक्यो नि, यति भएपछि धेरै खुसीको कुरो हो। ल ल अर्को हिसाबमा जाउँ, यसलाई मैले गर्नु परेन है त। अब नेक्स्ट प्रब्लम यसैमा लेखिदिउँ न। यो क्वेसन भइहाल्यो नि। क्वेसन चाहिँ अर्को क्वेसन अलिकति डिफिकल्टी, कुन क्वेसन दिने हो त भन्दा ए सेकेन्डको रहेछ अलिक। सेकेन्डको है त। यसमा थुप्रै स्टेसनरी पोइन्टहरू आउँछन्, अरू केही होइन, गर्ने तरिका त त्यही नै हो। सबै पोइन्टमा चेक गर्नु पर्यो, इच पोइन्टमा चेक गर्नु पर्यो। यो फर्स्टमा x cube plus 3xy square minus 15x square minus 15y square plus 72x हुन्छ। यसको पोइन्टहरू थुप्रै आउँछन् है, थुप्रै पोइन्टमा सबैमा चेक गर्नु पर्यो। ल ल गर्नु त, यो गरिहाल्ने है, यो इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट। यसको 4-5 वटा पोइन्ट आउँछ होला, त्यो 4-5 वटा पोइन्टमै चेक गर्ने हो।
के भयो? सबै चुपचाप छन् त, के भयो? आयो? स्टेसनरी पोइन्ट कति आयो?
स्टेसनरी पोइन्टसम्म चाहिँ आएछ।
के के आयो भन त स्टेसनरी पोइन्ट?
40।
40।
60।
60।
अनि 5 ±1।
5 -1 5 1।
हजुर सर।
ए हो।
मेरो चाहिँ यति आयो।
ल, स्टेसनरी पोइन्ट्स are भन्ने यो लेख्ने। सबैमा चेक गर्ने। अब 840मा चेक गर्ने, के आउँछ? फेरि 860मा चेक गर्ने, 8 5 -1मा गर्ने, 8 5 1मा गर्ने, त्यही हो। म्याक्सिमम मिनिमम के आउँछ त्यही गर्ने हो। अब एक्स इक्वल टु 5 लाई राख्ने। एक्स इक्वल टु 5 कहाँ राख्ने हो?
इक्वेसन फर्स्टमा राख्ने, एक्स इक्वल टु 5 राख्दाखेरि वाइको भ्यालु आउँछ है त। अब त सकिहाल्यो नि, एक्सको भ्यालु राख यसमा नराख, अनि वाइको भ्यालु दुईटा आउँछ होला, अनि why equal 0 राख, एक्सको भ्यालु आउँछ। पहिला if y equal to 0 हाल्दाखेरि के हुन्छ, x square minus 10x plus 24 equal to 0 हुन्छ नि त। यसको त फ्याक्टराइज हुन्छ होला। फ्याक्टराइज कसरी गर्ने, जोड्दा 10 भनेपछि x square minus 6x plus 4x plus 24 equal to 0 हुन्छ। यो फ्याक्टराइज गर्दाखेरि x minus 6 x minus 4 हुन्छ। भनेपछि एक्सको भ्यालु कति आयो, 6 4। यो भनेको के हो र त, एक्सको भ्यालु 6 र 4 आउनु भनेको स्टेसनरी पोइन्ट भनेको एक्स why भनेको एउटा 6 0 हो, अर्को कति हो 4 0 हो नि त। वाइको भ्यालु 0 हाल्दा आएको हो नि त, यो त गर्न सकिहाल्छ, 6 0 4 0 भयो। त्यस्तै गरेर एक्सको value if x equal to 5, x equal to 5 हाल्दाखेरि अब त गर्न सकिहाल्छ नि, एक्स इक्वल टु 5 हाल्दाखेरि वाइको भ्यालु फाइन्ड आउट गर्न सकिहाल्छ। यो भनेको 25 प्लस why, अब यो आफै गर्ने इक्वेसन 1 मा है, 5 इन इक्वेसन आइहाल्ने, त्यसपछि भ्यालु आउँछ है त, वाइको भ्यालु आउँछ। त्यही पनि गर्न सकेन भने म गरिहालेँ ल। X equal to 5 in equation 1, x equal to 5 हाल्दाखेरि 25y square 50 plus 24 equal to 0 पो आउनेछ। यो भनेको कति हुन्छ, y square equal to 1 आउनेछ, why equal to कति भयो, प्लस माइनस 1। यो भनेको स्टेसनरी पोइन्ट। ल हेर है, एक्सको भ्यालु 5 हाल्यो, एक्सको भ्यालु 5 हाल्दाखेरि 5 प्लस माइनस 1 आउँछ। अब स्टेसनरी पोइन्ट भनेको सबै यही भयो। यो स्टेसनरी पोइन्ट निकाल्ने तरिका है त। स्टेसनरी पोइन्ट भनेको यही नै आउनेछ, 4 0 6 0 5 माइनस 1 5 8 4 0 मा हामीले के के चाहिन्छ, हामीलाई एफएक्सएक्स चाहिन्छ, एफवाइवाई चाहिन्छ, अनि माइनस एफएक्सवाईको होल स्क्वायर चाहिन्छ। अब एफएक्सएक्स के हुन्छ त, 8 4 0 मा एफएक्सएक्स भनेको कति छ, 6x minus 30 छ नि, 4 0 हाल्दाखेरि त 6 इन्टु 4 माइनस 0 ए 30 भनेको माइनस 6 आयो। एफवाइवाई नै चाहिन्छ, एफवाइवाई भनेको छ 6, वाइ भनेको छ 0 माइनस 30, एफवाई ए सेम रहेछ एफएक्सवाई नि, 6x minus 30 रहेछ, यो पनि कति आयो माइनस 6 आइहाल्यो नि। अनि हामीलाई के चाहिन्छ, एफवाइवाई भनेपछि एफएक्सवाई र एफवाइएक्स चाहिन्छ, एउटै हो यो भनेको। 6 इन्टु why भनेको 0 छ, कति भयो 0 भयो। डिस्क्रिमिनेसन निकाल्न पर्यो, फर डिस्क्रिमिनेसन, डिस्क्रिमिनेसन भनेको एफएक्सएक्स एफवाइवाई माइनस एफएक्सवाईको होल स्क्वायर, यसमा राख्ने त नि। एफएक्सएक्स भनेको कति छ, माइनस 6 आयो, यो पनि माइनस 6 आयो, यो 0 आयो भनेपछि त 36 पोजिटिभ आयो। यो त पोजिटिभ आउनै पर्यो, आयो। अब एफएक्स के आएको छ, एफएक्सएक्स के आएको छ, माइनस 6 भनेको नेगेटिभ आएको छ भने के भयो, म्याक्सिमम भ्यालु भयो हैन।
यसले के दियो? म्याक्सिमम भ्यालु दियो। Hence f has maximum value at कतिमा? 4 0। अब maximum value f equal to क्वेसनमा लगेर हालिदिने, त्यही 4 0 हालेपछि त्यही भ्यालु आउँछ है। 4 0 भनेको केमा हाल्ने त्यो पनि सबै गरौँ न। एफ भनेको क्वेसन कति छ? X cube plus 3 x y square minus 15 x square minus 15 y square plus 72 x छ होला। यसमा हालिदिने, 4 0 हाल्ने, 4को cube 3 into 4 into 0, 15 into 4को square 15 into 0 plus 72 into 4 गर्ने, त्यही नै एन्सर हो। अरू पोइन्टमा पनि चेक गर्ने हो। सबले गरिसक्यो यस्तै? गाह्रो लाग्यो कि हो?
हजुर सर, गरिसक्यो।
त्यही त, त्यस्तो धेरै गाह्रो छैन हौ, सजिलो हो यो एकदम छैन।
पोइन्ट धेरै भएर टाइम लागेको सर।
हो, एकदम सही कुरा गरेर। ल यो गर्न सक्छ, यो पोइन्ट चाहिँ निकाल्न जान्नु पऱ्यो है। यो त 9 10 को हिसाब हो, त्यो कुरा त पढाउने कुरा भएन मैले, तिमीहरू जानेर आइसकेका छौ। त्यसो हो भने अब चाहिँ फेरि अर्को हिसाब गरौँ। कुन हिसाब गरौँ त? गाह्रो साह्रो सजिलो हिसाब गरौँ न। ल यो ठिक छ, टु भेरिएबलको तिमीहरू आफै गर्न सक्छ, इक्जाम्पलले हेर्ने। अब थ्री भेरिएबलको लागि हेर्ने है त। थ्री भेरिएबलको लागि पनि सेम त्यही हो। अझ एउटा मैले लेख्नुभन्दा सानो बुकको देखाउँछु नि म, एकैछिन वेट गर ल। हामीसँग बुक पनि छ नि, बुकको पिडिएफ भएपछि बुकबाट देखाउन नि मिल्छ नि। के भन्छ यसले? कहाँ छ कहाँ छ भनेपछि ल यो बुक यहाँ देखाएको छ है, हेर त यहाँ देखाएको छ नि यो।
हजुर सर, देखेको छ।
हो ल, यो कपी इमेज लेखेको ठाउँमा हेर त यहाँ मैले पोइन्टरले देखाइराखेँ। थ्री भेरिएबल एक्स वाइ जेडको लागि है त मैले टु भेरिएबल गरेँ। थ्री भेरिएबलको लागि के गर्ने? एफएक्स बराबर 0, एफवाई बराबर 0, एफजेड बराबर 0 गर्ने। त्यही फर्स्ट पार्सियल डेरिभेटिभ एक्सको रेस्पेक्टमा गरेको, वाइको रेस्पेक्टमा गरेको, जेडको रेस्पेक्टमा गर्दा 0 गर्ने। स्टेसनरी पोइन्टको लागि हो यो। फेरि यसपछि सल्भ गर्दा एक्स वाइ जेड आउँछ, तिनवटा इक्वेसन हुन्छ, तिनवटा इक्वेसनबाट सल्भ गर्दा एक्स वाइ जेडको भ्यालु आउँछ। जति भेरिएबल हुन्छ त्यति इक्वेसन हुन्छ नि, त्यही भएर सल्भ गर्दा एक्स वाइ जेडको भ्यालु आउँछ। यो सल्भ गरिसकेपछि अब एफएक्सएक्स हेर्नु पर्यो। हेरेको थियौँ नि हामी डिस्क्रिमिनेसन हो, एफएक्सएक्स एफवाइवाई माइनस एफएक्सवाईको होल स्क्वायर भनेको थियो नि, यहीबाट आएको। अब थ्री भेरिएबल सजिलो छ, एफएक्स लेखा, एफएक्स लेखा, एफएक्स लेखा, या तल्लोमा एफआई लेखा, एफआई लेखा, एफआई लेखा, एफजेड लेखा, एफजेड लेखा, एफजेड लेखा, अनि एक्सले मल्टिपल गरेर वाइले जेडले, एक्सले वाइले जेडले, एक्सले वाइले जेडले गर। यसरी यो थ्री भेरिएबलको डिटर्मिनेन्ट तिनवटा भयो, यो दुईवटा त गर्नै पर्छ। यसरी गर्दाखेरि यो पनि के आयो? नेगेटिभ आयो, यो पनि के आयो? नेगेटिभ आयो, यो चाहिँ पोजिटिभ आउनै पर्छ। बिचको डिस्क्रिमिनेसन हामी गरेका थियौँ नि, यो चाहिँ पोजिटिभ आउनुपर्छ। तर यो दुइटै के आइदियो? नेगेटिभ आइदियो भने एफएक्सएक्स र थ्री भेरिएबलको तिनवटा डिटर्मिनेन्ट 3 बाई 3 को म्याट्रिक्स के आयो? 0 आइदियो भने यति बेला के दिन्छ? म्याक्सिमा दिन्छ। मिनिमम भनेको सबै पोजिटिभ आउँदा के दिन्छ? मिनिमम दिन्छ। यो कतिको बुझ्यो? अब भनेको कुरा बुझ्यो कि होइन? नबुझ्यो भए लेखिदिनु पर्यो। ल हेर है, फर थ्री भेरिएबलको लागि स्टेसनरी पोइन्ट भनेको स्टेसनरी पोइन्ट एफएक्स बराबर 0 गर्नु पर्यो, एफवाई बराबर 0 गर्नु पर्यो, एफजेड बराबर 0 गर्नु पर्यो। भनेपछि यो सल्भ गर्दाखेरि x y z equal to something value आउँछ। यो नम्बर 1 बुझिहाल्छ। नम्बर 2 मा अब हामीले के गर्नु पर्यो, एफएक्स लेखाउ, एफएक्स लेखाउ, यहाँ पनि एफवाई लेखाउ, एफवाई नै लेखाउ। र सजिलो तरिका सिकाएको तिमीहरूलाई मैले। यहाँ एक्स एक्स गर, यहाँ वाइ भयो, यहाँ के राख्ने एक्स राख्ने, यहाँ के गर्ने वाइ गर्ने। यसलाई मैले डी लेखेको थिएँ, यसलाई D1 भनौँ। यो चाहिँ के आउनु पर्यो, पोजिटिभ आउनु पर्यो। फेरि अब D2 लेखेँ मैले, D2 लेख्ने तरिका नि हेर एकछिन, एफ एक्स लेखा, सुरुमा एक्स लेखा क्या, एफएक्सै लेखान, यानि के लेख्ने एफवाई लेख्ने, एफ पनि के लेख्ने एफवाई, यहाँ पनि एफवाई लेख्ने, एफजेड लेख्ने, एफजेड लेख्ने, एफजेड लेख्ने। अब सजिलो तरिका के गर्ने, अब गर्ने के एक्सले मल्टिप्लाई गर्ने, अनि वाइले, अनि जेडले, केले एक्सले, वाइले अनि जेडले, एक्सले वाइले जेडले गर्ने। यो गर्दाखेरि D2 D1 positive आउनै पर्यो, D2 अब फेरि यहाँ अर्को कुरा यहाँ एफएक्सएक्स, यो के एफएक्सएक्स, यो भनेको पहिला D1 हेर्ने, D2 हेर्ने, D2 के आयो नेगेटिभ आयो, D2 हेरिसकेपछि फेरि एफएक्सलाई हेर्ने, यो पनि के आयो नेगेटिभ भयो भने एफ हेज म्याक्सिमम भ्यालु हुन्छ। त्यही भने है, अहिले कति बुझ्यो? केस 1, केस 2 सर्टकटमा लेखे, D1 त पोजिटिभै आउनु पर्यो, अब के आयो D2 पोजिटिभै आयो, एफएक्स पनि के आयो पोजिटिभ भयो भने एफ हेज मिनिमम भ्यालु हुने भयो। एक फेरि सम्झ त ल, कतिको बुझ्यो यो? यो लेखेको कुरो बुझ्यो होइन? बुझिहाल्छ। यो कन्डिसन बुझ्नु पर्यो है थ्री भेरिएबलको लागि।
बुझेँ सर, बुझेँ।
फेरि मैले एक फेरि भने D1 always positive, यसको लागि नै अलवेज पोजिटिभ, बट अब हामीले D2 को कुरा, D2 र एफएक्सको कुरा हो। हामीले हेर्ने भनेको D1 त पोजिटिभ हुनु पर्यो, अब D2 र एफएक्सलाई हेर्ने, D2 र एफएक्सलाई हेर्ने। यो पनि के छ नेगेटिभ, यो पनि नेगेटिभ छ, म्याक्सिमा D2 positive छ, एफएक्सएक्स के छ पोजिटिभ छ, के भयो यो के भयो मिनिमम, मिनिमम कुरा सिद्धिहाल्यो होइन, धेरै कुरा गर्ने जरुरी छैन। अनि अर्को कुरा D2 लेख्ने तरिका चाहिँ बुझ्नु पर्यो। फेरि भने मैले D2 लेख्ने तरिका भनेको कस्तो हुन्छ, FX FX FX, FY FY FY, FZ FZ FZ, X Y Z, X Y Z, X Y Z, three भेरिएबलको। अब हामीलाई पार्सियल डेरिभेटिभ के हो, त्यसमा हामी एफएक्सएक्स फाइन्ड आउट गर्नु पर्थ्यो, एफवाईवाई फाइन्ड आउट गर्नु पर्थ्यो, एफएक्सवाई र एफवाईएक्स फाइन्ड आउट गर्नु पर्थ्यो टु भेरिएबलको लागि। भने थ्री भेरिएबलको लागि त के गर्नु पर्यो हेर त, 1 2 3 4 5 6 7 8 9 वटा फाइन्ड आउट गर्नु पर्यो। यही कुरा बुझ्ने हो। यसैको आधारमा हिसाब गराउन, यसको आधारमा हिसाब गऱ्यो भने बुझिहाल्छ। मैले चाहिँ गर्नु पर्ला जस्तो लाग्दैन, तिमीहरू आफै गर्छौ होला। यो फर्मुला लेख्यो भए examine and Find the maximum and minimum value of 2 को है। Y square 2z square minus 5x power 4 plus 4x5। सुरुमा let f गर्ने, एक्स वाइ जेड लेख्नु हुन्छ, एफ मात्रै लेख्नु हुन्छ, कोहीले या एक्स वाइ जेड लेखेको नै हुन्छ क्या, F x Y Z F लेख्नु एउटै हो, यो केही फरक पर्दैन। यो पहिला पनि भनिसकेको छु मैले। Y square 2z square minus 5x power 4 plus 4x5। Fx भनेको कति आउँछ? 20x cube plus 20x4। यही हो, यो त बुझ्न सकिहाल्छ नि। एफएक्स भइहाल्यो, एफवाई गर्नु पर्यो। एफवाई कति आउँछ? 2y, ओहो 2y मात्रै आउने रहेछ, कति सजिलो रहेछ। एफजेड कति आउँछ? 4z मात्रै आउने रहेछ। स्टेसनरी पोइन्ट त सजिलो भइहाल्यो नि। अब हामीलाई के के चाहिन्छ अरे? एफएक्स एक्स चाहिन्छ। एफएक्स एक्स चाहिँदाखेरि कति हुन्छ भन्दा 60x square plus 80x cube भयो हो एफएक्स एक्स। अब हामीलाई के चाहिन्छ? एफएक्स why, सिरियल्ली गरौँ न, एक्स why, why त जेरो भइहाल्यो नि। अर्को के चाहिन्छ? एफएक्स जेड, एफएक्स जेड नि जेड छैन नि, जेरो भयो। अब हामीलाई के चाहिन्छ? एफवाई एक्स, सिरियल्ली गरौँ है। Why x गर्दा कति भयो? जेरो भयो, एक्स त छैन वाइमा। अर्को के चाहिन्छ? एफवाईवाई, एफवाईवाई गर्दा के भयो? 2 भयो। अर्को के चाहिन्छ? एफवाइजेड, एफवाइजेड भने वाइको टर्ममा जेड छैन, जेरो भयो। फेरि के चाहिन्छ? एफजेड एक्स चाहिन्छ, एफजेड जेरो हुन्छ। एफजेड why चाहिन्छ, यो पनि के हुन्छ? जेरो हुन्छ। एफजेड जेड कति हुन्छ? 4 हुन्छ। यसमा कन्फ्युज छ कि छैन? केही छैन, छ कि छैन भन त। सर मात्रै एकहोरो कराउने भयो क्या, अहिले बुझेन भने मजा आएन नि पढाउने सरलाई नि, तिमीहरूलाई पनि भएन। बुझिया छ?
छ।
छ सर।
हो, निराकरले बुझिया छ? निराकर कहाँ गयो? निराकर पोखरेल निराइरहेको छ क्या हो त? प्रशान्त ए बुझिया छ?
हजुर सर।
ए बुझिरहेको छ?
अड्किन्छ।
निराकर के भयो? बिस्तारै बोलेको छ, त्यो सन्चो छैन क्या?
सन्चै छ सर।
ठिक छ, हो त्यस्तो एक्टिभ भएर बोल्नु पर्यो। ल यो मैले गरेको कुरा सबै बुझिहाल है। अब के गर्नुपर्छ? अलि यो साइडमा लेखिदिउँ न, अलिक पछाडि हो। फर स्टेसनरी पोइन्ट अगाडि जस्तै हो। पोइन्टको लागि के गर्ने? एफएक्स इक्वल टु 0 गर्ने हो, एफवाई इक्वल टु 0 गर्ने हो, एफजेड इक्वल टु 0। 0 गर्दा के आनन्द आउँछ हेर त। 20 ओहो एक्स क्युब एफएक्स भनेको यही आउँछ 20x cube plus 20x4 equal to 0। कसरी निकाल्ने हो त भ्यालु? छ आइडिया? 20x cube common लिने, माइनस 1 प्लस एक्स पो हुनेछ त। एक्सको भ्यालु के आयो? 0 आयो, एक्सको भ्यालु 1 पो आयो त। मलाई त यस्तो पो आयो त, यही हो?
त्यही हो सर।
ल वाइको भ्यालु कति आउँछ? 2y equal to 0 हो, वाइको भ्यालु नि 0 आयो। 2z equal to 0 हो, जेडको भ्यालु नि कति आउँछ? 0 आउँछ। अब स्टेसनरी पोइन्ट भनेको के हो त? स्टेसनरी पोइन्ट, पोइन्ट लेख्न नि आएन, POINT, ठिक छ है।
कहिले कहिले झुकिन्छ, एक्स वाइ जेड। ल my brother, एक्सको भ्यालु दुईवटा आएको छ भने एउटा 0 0 0 भयो, अर्को के हुन्छ 1 आएको छ 0 0 0 भयो। यसैको स्टेसनरी पोइन्टमा बसेर अब हामी काम गर्छौँ। फर डिस्क्रिमिनेसन D1 को लागि के के चाहिन्छ रे? FXX FYY minus FXY को होल स्क्वायर हो। 8 केमा 0 0 0 0 मा तिमी आफै चेक गर, मैले 1 मा गरेँ। 1 0 मा चेक गर्दाखेरि 8 1 0, यो 0 0 मा तिमीहरू आफै चेक गर्ने, you can check yourself, but I check here 1 0 0। English नै बोल्न पऱ्यो नि अलिअलि। ल हेर है, एफएक्सएक्स भनेको कति आउँछ? 1 हाल्दाखेरि कति आउँछ हौ? केटाहरू बोल्दै बोल्दैन। एफएक्सएक्स भनेको यस्तो छैन, 16x square plus 80x cube. कति हाल्ने भ्यालु यसमा? 1 हाल्ने हो नि, 1 हाल्दा कति आउँछ? ल -60 प्लस 80 भनेको 20 आउने छ। एफवाइवाई भनेको कति छ? एफवाइवाई भनेको 2 छ, ल सही रहेछ। अनि एफएक्सवाई भनेको कति छ? एक्सवाई भनेको 0 छ। यसैमा चेक गर्ने हो, एफवाइवाई माइनस एफएक्सवाई को होल स्क्वायर। यसमा चेक गर्दा एफएक्सएक्स भनेको 20 आयो, एफवाइवाई भनेको 2 आयो, एफएक्सवाई भनेको 0, 40 आयो, पोजिटिभ आयो नि। पोजिटिभ आयो भने अझ अगाडि बढ्ने, नेगेटिभ आयो भने केही गर्नै पर्दैन फेरि है। नेगेटिभ आयो भने स्याडल पोइन्ट भयो, 0 आयो भने पनि नो म्याक्सिमम मिनिमम। अब यो भयो भने अब फेरि 3 भेरिएबलमा जानु पर्यो। 3 भेरिएबल भनेको के के चाहिन्छ? FX, FX, FY, FY, oh sorry गल्ती लेखेँ है यहाँ, FX, FY, FY, FZ, FZ, FZ. यो त फाइनल गर्न सकिहाल्छ नि। के राख्ने हो? एक्स वाइ जेड अघि नै भनिसकेको छु, Y X Y Z X Y Z. ल एफएक्सएक्स भनेको हामी फाइनल गरिसकेका छौँ 20, FXY 0, FXZ 0, FYX 0, FYY 2, यो 0 0 0, एफजेडजेड भनेको छ 4 छ होला। कति गजबको ठ्याक्क सल्भ गर्दा पनि सही, एफजेडजेड ठिक रहेछ। ल यसको डिटर्मिनेन्ट निकाल्न आउँछ, कसरी गर्ने हो? सबै 0 छ भने डायगोनल माथि छ, डायगोनलको मल्टिपल गर्दै हुन्छ। 20 into 2 into 4 160 आयो। यो पनि के आयो? पोजिटिभ। ल हेर त, D1 positive आयो, D2 positive आयो। अब हेर्ने एफएक्सएक्सलाई, एफएक्सएक्स भनेको कति छ? 20 छ। पोजिटिभ आयो भने के दियो? मिनिमा दियो। Hence F has minimum value at 1 0 0. Minimum value equal to यसैको ठाउँमा लगेर राखिदिने y square plus 2z square minus 5x को पावर 4 प्लस 4x को पावर 5 होला क्वेसन। यसको ठाउँमा 1 0 0 हाल्दाखेरि त यो 0 यो 0 माइनस 5 प्लस 5 माइनस 1 पो आयो त। ल यही हो कुरो। हाम्रो भाइ बहिनीहरूले कुरो बुझ्नु भएको भएन, नबुझेपछि भन्न सकिन्छ। ल त यसमा केही छ? प्रकाश कहाँ गयो? मिस्टर प्रकाश?
हजुर सर।
बुझिरहेको छ है प्रकाश?
हजुर बुझ्दैछु सर।
बुझिसक्यो कि बुझ्दैछु भन्छ? बुझिसक्यो होला।
बुझ्दै गर्दैछु।
ल, ठिक छ, ठिक छ। रोजन, मिस्टर रोजन कार्की कहाँ छ? बुझिरहेका छौ?
हजुर।
बुझेको छौ?
अलिअलि बुझे।
अलिअलि बुझ्न भएन, यस्तो राम्रो पढा जस्तो लाग्छ, तिमी अलिअलि भन्छौ। सरको बेइज्जत नगर न। के बुझेन ल भन न, नबुझेको भनिहाल्ने नि, सिम्पल। ल बुझेछ?
बुझिहालेँ।
ल। सुस्मिता गागन।
हजुर सर।
बुझेको छौ?
सर।
यो पनि बुझ्दैछौ? सबले बुझेन कि राम्रोसँग बुझ्दैछौ?
सर, दुईटा भेरिएबलको डिस्क्रिमिनेन्ट निकाल्दैखेरि सर।
भन।
होइन, दुईटा भेरिएबल डिस्क्रिमिनेन्ट निकाल्दैखेरि होइन, लेस देन जेरो आयो भने तिनवटा भेरिएबलको लागि हो?
हजुर। गर्नु पर्दैन। सुजनले सोध्छ क्वेसन, अरूले त्यस्तै हो। हो सुजन, तिमीले भनेको एक्ज्याक्टली राइट है। ल अब हजुर।
सर। यो हामीले के अरे दुईवटा स्टेसनरी पोइन्ट निकालेपछि दुइटैको लागि चेक गर्नुपर्छ होइन?
दुईवटा स्टेसन, दुइटै गर्नु पर्दैन, तिनवटा भयो भने तिनवटा, चारवटा भयो भने चारवटा, सब जति पोइन्ट आउँछ नि स्टेसनरी सबैको लागि चेक गर्नु पर्यो।
ए, होइन सर, तपाईँले यहाँ एउटा मात्रै स्टेसनरी पोइन्ट लिएर गर्नुभएको छ नि यो।
हो, तिमीले राम्रोसँग सुनेनौ। जेरोको लागि तिम्रो आफै चेक गर्ने हो। मैले यो के गरेँ, 1 0को लागि मैले चेक गरेँ, अब 0 0को लागि पनि चेक गर्नुपर्छ।
ए सर, गर्न त त्यो सबै लिएर गर्नु पऱ्यो होइन हामीले जति चेक
सबै लिएर गर्नु पर्यो, 0 0 पनि चेक गर्ने है। है, ठिक छ। 0 0मा पनि चेक गर्ने, जुन जुन पोइन्ट आउँछ, जति पोइन्ट आउँछ सबैमा चेक गर्ने। कन्फ्युज हुनु भएन है यस कुरामा, एकदम क्लियरली राम्रोसँग सजिलो छ यो, बुझ्न सकिन्छ। धेरैले छोडिसक्यो। ल उसो भए आजलाई यति गरौँ।
हुन्छ सर, यति गर्नु।
ल यति गरौँ, तिमीहरूले प्र्याक्टिस चाहिँ गर, इक्जाममा आउने क्वेसन हो, एक फेरि हेर, फेरि अर्को दिन क्लास लिन्छौँ नि त हामीले।
हुन्छ सर।
नजानेको डिस्कस गरौँ ल अनि। ल आजलाई यति, ल बाई।